दर्शक अहिले हामी धरान 11 को यो विष्णु चोकमा छौँ र यहाँनिर आज कोका खानेपानी आयोजना दोस्रोको चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ र स्वयं हाम्रो मेयर साहब चाहिँ यहाँनिर ट्याङ्कीमा छिरिसक्नु भएको छ।
आउनुभन्दा उता जान्छ आफै जान्छ कि उता मार्नुपर्छ?
पर्दैन केही, यसलाई
होइन नि, यो माथि उता जानु चाहिँ हाइट थोरै भएर उता जान्छ होइन त? ल ल है, टुई टुई यति हो के हुँदैछ?
विष्णु चोकमा धरान 11 को विष्णु चोकको हामीले
धन्यवाद दिन्छु ल, आउनु सबैजना यता आउनु।
यसरी उद्घाटन भइसकेको छ। अब केही क्षणपछि आफ्नो मन्तव्य राख्नुहुन्छ हाम्रो मेयर साहबले।
यता आउनु, कार्यक्रम यता आउनु।
सम्मान तथा धन्यवाद व्यक्त गर्ने क्रममा हामी कार्यक्रमको क्रममा निरन्तर हामी चाहिँ जुटिरहेका छौँ र पुनः फेरि एकपटक यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र जो त्यहाँ क्रममा उहाँलाई म यहाँ निम्ताउन चाहन्छु र यो कोकाहा दोस्रो पाइपमा सहयोगार्थ चाहिँ जुन उहाँको चाहिँ यो अमूल्य सहयोगको लागि हामी सम्पूर्ण धरानीवासीबाट उहाँलाई धेरै धेरै मनभित्रदेखि नै एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सुनिता थेगिमज्यूलाई। र फेरि धन्यवादकै क्रममा हाम्रो आदरणीय दाई सबैले चिन्नुभएकै छ होइन, उहाँलाई फुलन्देको आमा भनेर पनि चिनिन्छ। उहाँ चाहिँ हाम्रो धरानकै हुनुहुन्छ। उमेश राईज्यूलाई पनि आइदिनु, यहाँ स्टेजमा आइदिनु हुन र हाम्रो मेयर साहबबाट चाहिँ सम्मानित हुनको लागि अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद,
हिजो त हाम्रो झन्डै लभ परेको, हिजो झन्डै हाम्रो लभ परेको, राम्री न राम्री देखिनुहुन्थ्यो भरे ल है ल पर्दा हुन्छ नि हामीले।
धेरै धेरै धन्यवाद उमेश राईलाई, धेरै धेरै धन्यवाद उमेशजी। हजुर, धन्यवादकै क्रममा फेरि पनि हाम्रो एकदमै अहिले चर्चित युवा गायक हुनुहुन्छ हाम्रो नुगेन लिम्बूज्यू भाइलाई पनि एकचोटि यहाँ आएर मेयर साहबज्यूबाट हतार सम्मानित हुनको लागि अनुरोध गर्न चाहेँ। हाम्रो यो अभियान अन्तर्गत हिजोको साङ्गीतिक कार्यक्रममा सहयोग गरेर हामीलाई अमूल्य सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पुनः धन्यवादकै क्रममा हाम्रो एकदमै आदरणीय श्रद्धेय हाम्रो दाई जुन अभियानमा, यो हाम्रो अभियानमा निरन्तर चाहिँ सक्रिय रूपमा लाग्नुभएका अब अभियन्ता कर्मी भनौँ, उहाँलाई समाजसेवी भनौँ या उहाँलाई जुनै पनि नाम दिँदा पनि एकदमै चाहिँ कमी भएको महसुस हुन्छ। उहाँ चाहिँ त्यति नै सम्मानित हुनुहुन्छ, त्योभन्दा ज्यादा नै सम्मानित हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय क्याप्टेन पूर्ण लिम्बू दाईलाई पनि यहाँ आएर सम्मानित हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पूर्ण लिम्बू दाईलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। यसै गरी फेरि पुनः धन्यवाद ज्ञापन गर्ने क्रममै हाम्रो धरानको एकदमै ज्येष्ठ नागरिक अग्रज हामीलाई चाहिँ हरेक श्रम अभियानमा चाहिँ डोराइरहनु भएको र एकदमै सक्रिय रूपमा युवा श्रमदाताको नामले पनि परिचित हुनुभएको हाम्रो बडा हुनुहुन्छ
ज्येष्ठ नागरिक
काजीमान गुरुङज्यूलाई पनि सम्मानित भइदिनु हुनका लागि यहाँ मेयर सरकोज्यूबाट म खादा मालाबाट सम्मानित हुनका लागि अनुरोध गर्न चाहेँ। उहाँलाई जोरदार तालीका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै फेरि पनि धन्यवाद दिने क्रममा हाम्रो स्वतन्त्र नागरिक समाज धरानको आदरणीय अध्यक्षज्यू श्री समीर तामाङज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। समीर तामाङज्यूलाई जोरदार तालीका साथ धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका हाम्रो आदरणीय दिदी विष्णु याखाजी अध्यक्षज्यू विष्णु याखाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। विष्णु याखाज्यू, हामी निरन्तर धन्यवाद ज्ञापन गर्ने क्रममै छौँ। हाम्रो विष्णु याखा दिदी आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। र यसै क्रममा सचेत धराने समूहबाट यहाँ कोही प्रतिनिधि उपस्थिति हुनुहुन्छ भने पनि जो कोही हुनुहुन्छ यहाँ आइदिनु हुनको लागि। हजुर, सचेत धरानी समूहबाट जो कोही प्रतिनिधि हुनुहुन्छ यहाँ आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। सचेत धरानी समूहबाट मिथिलाज्यू आएर सम्मान ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँको यहाँ
यसै गरी धन्यवादको सिलसिलामा हामी हाम्रो अभियानको निरन्तर अभियानको क्रममा सुरुकोदेखि नै हाम्रो अभियानमा जोडेर अमूल्य सहयोग गर्नुहुने हाम्रो अग्रज, हाम्रो आदरणीय हाम्रो दाई श्री दत्त कुमार लिम्बूज्यूलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दत्त कुमार लिम्बूज्यू लगायत पुनः धन्यवादकै क्रममा हाम्रो अभियानमा सक्रिय रूपमा दिलज्यान दिएर खटिरहनुभएका हाम्रो अग्रज दाजु श्री दिनेश बान्तवाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो दत्त कुमार लिम्बू मामाज्यू आइसक्नु भएको छ, उहाँलाई चाहन्छु। धन्यवाद मामा, धेरै धेरै धन्यवाद। पुनः फेरि एकपटक भन्न चाहे, हाम्रो स्वतन्त्र नागरिक समाजका सल्लाहकार एवं सक्रिय रूपमा खटिरहनुभएका अभियन्ता कर्मी हाम्रो अग्रज दाजु दिनेश बान्तवाज्यूलाई यहाँ आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। दिनेश बान्तवा तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिनेश बान्तवा दाजुलाई, धेरै धेरै धन्यवाद।
गरी हाम्रो स्वतन्त्र नागरिक समाजका श्रद्धेय हाम्रो दाजु एकदमै एनर्जेटिक र अभियान।